के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भइसकेको छु यहाँहरूको माझमा। र आजको विषय श्रृङ्खलामा हामीले यो श्रावण महिना भगवानको निकै प्रिय महिना चलिरहेको छ र यो महिनामा भगवान शिवलाई निकै प्रसन्न पार्नका लागि तपाईँले यदि अनन्त विधि र पूर्वकद्वारा यदि रुद्राक्षलाई धारण गर्नुहुन्छ र यी नियमहरूलाई ध्यानमा राखी रुद्राक्ष धारण गर्नुहुन्छ भने तपाईँका जीवनमा पितृदोष, शनिको दोष, राहुको दोष, गुरुको दोष, सूर्यका दोष, नवग्रह दोषहरू र अन्य विभिन्न विवादित विषयहरूबाट पनि तपाईँको लागि शक्ति मिल्छ र सफलता मिल्छ। र म आज समग्रमा यही विषयलाई लिएर उपस्थित भएको छु, जो रुद्राक्ष धारण गर्दाखेरि नियमलाई यी विषयलाई ध्यानमा राखी जसले रुद्राक्ष धारण गर्छ त्यसले भगवान शिव निकै खुसी र प्रसन्न हुनुहुन्छ। भगवान शिवलाई निकै छिटो प्रसन्न पार्नका लागि तपाईँले यी कार्यहरू गरेर रुद्राक्ष धारण गर्नुहोस्। जीवनमा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छ र भगवान शिवको निकै सबैभन्दा प्रिय महिना साउन महिना हो र यसबाट विशेष गरेर हेर्ने हो भने साउन 1 गतेबाट नै भगवान शिवलाई विभिन्न उपायहरू अपनाएर हामीले विभिन्न फलहरू, फुलहरू, अनेक प्रकारका अभिषेक गरी भगवान शिवलाई प्रसन्न पार्ने, व्रत बस्ने आदि कार्य गर्छौँ। श्रावण महिनामा यति धेरै माला लगाएर रुद्राक्ष धारण गर्दा या तपाईँको लागि भगवान शिवलाई रुद्राक्ष धारण गराउँदा तपाईँको जीवनमा अनेक प्रकारका फलहरू प्राप्ति हुन्छन्। आजको विषय रुद्राक्षमा अपहार महिमा, पुराण शास्त्र, ज्योतिषीय विषयहरू, विभिन्न धर्मशास्त्र, वेदहरूमा पनि वर्णन गरिएको छ। ज्योतिषीय शास्त्र अनुसार रुद्राक्षको महत्त्व कुनै रत्नभन्दा कम छैन। रुद्राक्षले एक मुखीदेखि लिएर 27 मुखीसम्मका रुद्राक्षहरू पाइने गर्दछन्। रुद्राक्षले आफ्नै महत्त्व बोकेको हुन्छ। अनेक मुखका रुद्राक्षले र अनेक ग्रहहरूसँग, अनेक देवीदेवतासँग जोडिएको हुन्छ। रुद्राक्षलाई वनस्पति संसारको एकमात्र फल हो जुन धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्न र पूर्ण रूपमा लाभकारी मानिन्छ। ग्रहको दोष, प्रेतबाधा, नराम्रो दोषहरू, मन्त्र जपका लागि पनि रुद्राक्षलाई हामी प्रयोग गर्न सक्छौँ। रुद्राक्षलाई शिवको अवतार या शिवको आँसु भनिन्छ। भगवान शिवलाई रुद्राक्ष अत्यन्त प्रिय छ र जसको दर्शन, स्पर्श र जपले मात्र सबै पापहरू नष्ट हुन्छन्। र यसै समग्रमा यो विशेष गरेर हामीले यदि यी कार्यहरू गरियो भने तपाईँको लागि शिवको कृपा तपाईँलाई प्राप्ति हुन्छ। भगवान शङ्करजीको आँसुबाट रुद्राक्षको उत्पत्ति भएको यो सबैलाई थाहा नै छ। रुद्राक्ष धारण गर्नुको धार्मिक, ज्योतिषीय दुवै महत्त्वहरू छन् र तर यसलाई लगाउनु अगाडि केही नियम यो साउन महिनामा यसमा ध्यानमा राख्नु पर्दछ। आज म यसै विषयलाई, रुद्राक्षसँग सम्बन्धित विषयलाई नै लिएको छु र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव। धार्मिक मान्यता अनुसार रुद्राक्षलाई महादेवको वास रहेको जनाइन्छ भने यसै गरी यही कारणले गर्दा रुद्राक्ष र महादेव सम्बन्ध अटुट मानिन्छ। धार्मिक ग्रन्थमा पनि अनुसार रुद्राक्षको उत्पत्ति भगवान शिवको आँसुबाट भएको हो। त्यसैले यो भगवान शिवको रूप मानिन्छ। जब भगवान शिवले जीवहरूको कल्याणका लागि धेरै वर्ष तपस्या गरेपछि आँखा खोले पछि तब त्यस आँसुको थोपाबाट खस्यो र त्यसबाट रुद्राक्षको रुखले जन्म लियो र रुद्राक्षको आँखाको उत्पत्ति, जसका कारणले तिनीहरूलाई रुद्राक्ष पनि भनिन्छ। स्वयं भगवानका शिवका नेत्र हुन् र रुद्राक्ष धारण गर्नुका फाइदाहरू हामीले साउन महिनामा भगवान शिवलाई एक त प्रसन्नता हामी छिटो पाउन सक्छौँ र रुद्राक्षलाई भगवान शिवको सबैभन्दा विशेष र मनपर्ने आभूषण मानिन्छ। रुद्राक्ष धारण गर्नाले मानिसको आयु लामो हुन्छ। त्यसलाई धारण गर्नाले मनमा शान्ति, कान्ति मिल्छ। भूत, प्रेत, बाधा, नवग्रह दोषहरू लाग्दैनन् र मानसिक समस्याबाट मुक्ति मिल्छ। हृदयमा रोग र अशुभ ग्रहको प्रभाव तपाईलाई रहँदैन। रुद्राक्ष धारण गर्नाले विशेष फाइदाहरू हुन्छन्।
व्यापार, व्यवसाय, रक्तशुद्धि र यसैगरी रुद्राक्षको धारणले व्यक्तिको शक्ति, जोस र हिम्मत बढेर पाप कर्महरू हामीले जानी नजानी गरेका पापहरूबाट पनि मुक्ति प्राप्त हुन्छ। अब धारण गर्ने सही विधिको बारेमा म तपाईलाई जानकारी दिन्छु। रुद्राक्ष धारण गर्नु अगाडि उपयुक्त दिनको रोज्नुपर्छ। शुभ नक्षत्र, शुभ मुहूर्त, अनुष्ठान कुनै गुरुद्वारा, पुरोहितद्वारा ध्यानमा राख्नुपर्छ। गलत दिनमा वा गलत तरिकाले रुद्राक्ष धारण गर्नाले शुभको सट्टा यसको अशुभ फल पनि प्राप्ति पर्न सक्छ। तसर्थ साउन महिनामा रुद्राक्ष धारण गर्नु अगाडि कुन कुन नियमको हामीले पालना गर्नुपर्छ, कुन कुन कुराहरूमा ध्यान राख्नु पर्दछ, यसको बारेमा चर्चा गर्दैछु मैले। यसलाई लगाउन साउन महिनाको सोमबार वा शिवरात्रिको दिन निकै शुभ मानिन्छ र पूजा स्थलमा रुद्राक्षलाई सफा रातो कपडामा राख्नुपर्छ। यसलाई पञ्चमृत मिश्रीले या नलाउने, धुने, अभिषेक गर्ने, रुद्रादि पाठ गर्ने र गङ्गाजलले नुहाउने। यसलाई घरको शिवलिङ्ग या पूजा स्थलमा राखेर शिवका मन्त्रहरू, महामृत्युञ्जय मन्त्रहरू, रुद्र अभिषेक आदि गर्ने र यसलाई चाहिँ इच्छाको साथ लगाउने छ भने त्यसरी चाहिँ तपाईलाई चाहिँ सबै विभूतिबाट तपाईको शक्ति मिल्छ र हातमा अलिकति गङ्गाजल लिने अनि सङ्कल्प लिने अनि त्यसपछि चाहिँ पानी तल भर्ने, त्यसपछि चाहिँ माला तपाईको मात्र रुद्राक्ष धारण गर्ने पूजा गरिसकेपछि। र रुद्राक्षलाई मुटुमा वा घाँटीमा, हातमा हामीले लगाउन सकिन्छ, जसलाई मुटुसम्म आउने तरिकाले यहाँसम्म लगाउन सकिन्छ। र यसको माला हामीले रातो धागोमा हुनुपर्छ या सेतो धागोमा। र यदि आफ्नो नाडीमा रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने 12वटा रुद्राक्षको दानालाई चाहिँ हुनुपर्छ। यसलाई हामीले घाँटीमा लगाइरहनु भएको छ भने यसमा 26वटा र हृदयमा लगाउने मालालाई चाहिँ तपाईले चाहिँ 108वटा दानाको माला धारण गर्नुपर्छ। हृदयसम्म टच हुने मालालाई चाहिँ तपाईले चाहिँ 108 र घाँटीमा मात्रै धारण गर्ने मालालाई 36वटा गेडाको धारण गर्न सकिन्छ। यदि तपाई एउटै रुद्राक्ष धारण गर्न चाहनुहुन्छ भने ध्यान राख्नुपर्ने तपाईको हृदयलाई टच गर्ने तरिकाले, यहाँ छुने तरिकाले लगाउनुपर्छ। यस्तो गरेमा तपाईका विभिन्न समस्याहरू, बाधाहरू, अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका कष्टहरू आदिबाट हाम्रो जीवनमा रक्षा हुन्छ। रुद्राक्षले हाम्रो स्वास्थ्य, हेरचाह, आयुर्वेदिक योग, धर्म, ज्योतिष, वास्तु, इतिहास, पुराण जस्ता विषयमा पनि हाम्रो यो रुद्राक्ष निकै उपयोगी हुनेछ। र यसै गरी तपाईको कुनै पनि समस्याहरू जीवनमा भोगी गरिरहनु भएको छ भनेदेखि तपाईलाई थुप्रै लाभहरू, जीवनमा उन्नति र प्रगतिहरू निश्चित रूपमा हुन्छन्। र यसै गरी रुद्राक्षको माला हामीले यसरी धारण गर्दाखेरि भगवान शिव निकै प्रसन्न हुनुहुन्छ। र म तपाईलाई रुद्राक्षको बारेमा अझै अन्य जानकारीहरू दिन्छु। किन भन्दाखेरि छमुखी रुद्राक्ष निकै उत्तम मानिन्छ। यसले छमुखी रुद्राक्ष तपाईको लागि मात्र धारण गर्नाले छमुखी रुद्राक्षले सबै देवी देवताहरू वास हुन्छन्, यसमा जनविश्वास छ, जसका कारणले जीवनमा ऊर्जा, शक्ति, बल, वृद्धि अनेक प्रकारको प्राप्ति हुन्छ र कुनै दोषहरू लाग्दैन भएका। र लगाउने विधि सबैभन्दा पहिला छमुखी रुद्राक्षलाई तोरीको तेलमा भिजाउनु पर्छ र तोरीको तेलले तपाईले मजाले उसलाई डुबाएर स्नान गर्नुपर्छ। रुद्राक्षलाई एउटै भाँडोमा 5 देखि 7 दिनसम्म भिजाउनु पर्दछ तोरीको तेलमा। रुद्राक्षलाई अनि दुधले नुहाउने, मन्त्रले आशीर्वाद तपाईको लागि विभिन्न मन्त्रहरू उच्चारण गर्ने गुरुद्वारा आफूले जानिन्छ भने आफूले गर्ने, त्यसपछि मात्र साउनको सोमबार छमुखी रुद्राक्ष धारण गर्न सकिन्छ। र यससँग सम्बन्धित नियमहरू के के छन् भन्दा छमुखी रुद्राक्षमा कालो धागोमा कहिले लगाउनु हुँदैन, यो कुराहरू गल्ती नगर्नुहोला। यसलाई सधैँ रातो धागो, पहेँलो धागो, सेतो धागोमा मात्र लगाउन सक्नुहुन्छ। छमुखी रुद्राक्षलाई अशुद्ध हातले छुनु हुँदैन। राति सुत्दा रुद्राक्ष फुकालेर बिहान नुहाएपछि मात्र धारण गर्नुपर्छ। छमुखी रुद्राक्ष धारण गर्दा भगवान शिवको मन्त्र ओम नमः शिवाय जप गर्नुपर्छ। भगवान शिवको प्रतीक हो, यो ध्यानमा राख्नुपर्दछ। आफूले छमुखी रुद्राक्ष अरू कसैलाई लगाउन नदिनुहोला र यसै गरी आफूले लगाएको रुद्राक्ष, कारण रुद्राक्षको प्रभाव उल्टो हुन सक्छ। छमुखी रुद्राक्षलाई धारण गरिसकेपछि मांसाहार त्याग गर्नुपर्छ, सात्विक भोजनहरू खानुपर्दछ। रुद्राक्षलाई यताउता नराख्ने, शुद्ध पवित्र या मन्दिरमा राख्ने। गर्भवती महिलाले रुद्राक्ष धारण गर्नु हुँदैन। महिलाले सूतक वा सोबत हटाएपछि मात्र रुद्राक्ष धारण गर्नुपर्दछ, यो शुभ हो। र छमुखी रुद्राक्ष लगाएपछि गर्भवती महिलाले नवजात शिशुको नजिक जानु हुँदैन भन्ने कुराहरू छ। र यसै गरी हामीले यी कुराहरूलाई विशेष गरेर मध्यनजर राख्नुपर्छ। छमुखी रुद्राक्ष धारण गर्नाले शारीरिक समस्याबाट हटेर रोगबाट बच्न सकिन्छ, धेरै लाभहरू छन्, अनेक प्रकारको दुःखबाट मुक्ति हुन्छ। छमुखी रुद्राक्ष धारण गर्नाले मुटु रोग, हृदय रोग, अनेक प्रकारका रोग वैज्ञानिक पनि आधारित प्रमाणित भइसकेको छ। छमुखी रुद्राक्ष धारण गर्नाले जीवनमा कष्टहरू तपाईँको मुक्ति हुन्छ र यसै गरी सबै प्रकारको खराब कर्मबाट पनि हाम्रो रक्षा हुन्छ भनेर बताइएको छ। यी कारणहरू सबै गर्नुहोला। राधेश्याम, हर हर महादेव, सबैलाई जय होस्। म यस्तै यस्तै अन्य प्रकारका भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। हाम्रो युट्युब च्यानललाई तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसै गरी जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।